नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक सोमा। म सुदीप अधिकारी। दर्शक तथा श्रोता, हामी यस कार्यक्रममा एकजना अतिथिसँग कुराकानी गर्ने गर्दछौँ। विशेष गरी हाम्रा यी पछिल्ला कार्यक्रमहरू हामीले निर्वाचन विशेष बनाइरहेका छौँ, उम्मेदवारहरूसँग कुराकानी गरिरहेका छौँ, उहाँहरूका भिजन के छन् भन्ने विषयमा उहाँहरूका भिजनहरू पनि हामी लिइरहेका छौँ, सुनाइरहेका छौँ, देखाइरहेका छौँ तपाईँहरूलाई। सोही क्रमलाई निरन्तरता दिने क्रममा यति बेला म आजको कार्यक्रममा लेटाङ नगरपालिकामा मेयर पदका उम्मेदवार नेपाली कङ्ग्रेसका तर्फबाट ज्ञानेन्द्र ढकाल हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न लागिरहेको छु। आउनुहोस्, आजका अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। ज्ञानेन्द्रजी नमस्कार अनि स्वागत छ यहाँलाई।
नमस्कार, यहाँलाई पनि धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम
दौडधुप निकै छ होइन यति बेला?
स्वाभाविक हो, उम्मेदवार पनि छु। उम्मेदवार नहुँदा नै दौडधुप गर्ने मान्छे भएको कारणले दौडधुप त स्वाभाविक हो।
अलि मौसम पनि गर्मी गर्मी खालको मौसम छ, पसिना पनि सुक्न पाउँदैन होला एउटा ठाउँबाट कोणसभा सकेर अर्को ठाउँमा पुग्दै गर्दाखेरि होइन, के छ अवस्था अहिले?
होइन, दिनमा नर्मल्ली 10 देखि 12-15 वटासम्म कार्यक्रम आउँदैछु।
तपाईँ मतदाता माझ पुगिराख्नु भएको छ होइन, के रहेछ मतदाताको अपेक्षा, के छ अब तपाईँबाट के अपेक्षा गरिराख्नु भएको छ मतदाताहरूले?
लेटाङ नगरपालिका यो वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा विशेष गरेर स्थानीय निकाय विगतमा 74 सालभन्दा अघि जनप्रतिनिधिविहीन रहेको र 74 सालको निर्वाचनपछि जनप्रतिनिधिहरूको उपस्थितिमा त्यति बेलाको निर्वाचन र अहिलेको निर्वाचनमा त्यति बेला उम्मेदवारहरू लिएर जाँदा र अहिले आफै उम्मेदवार भएर जाँदा मैले त्यो बेलाभन्दा अहिले अझै सरल सहज अनुभूति गरेँ कि जनप्रतिनिधिको उपस्थितिले आम नागरिकहरूलाई धेरै कुराहरूमा सजिलो भएको र फेरि राज्यको पुनर्संरचना भएर यो तीन तहको सरकारमध्ये जनताले छुने, देख्ने, भेट्ने सरकार स्थानीय तह भएको हुँदाखेरि म उम्मेदवारको रूपमा अहिले आफू जाँदाखेरि सबै ठाउँमा स्वागत गरिएको र तपाईँ चाहिँ यो अगाडि नै आउनु पर्थ्यो, पार्टीले अगाडि नै तपाईँलाई पठाउनु पर्थ्यो, ढिलै भए पनि तपाईँ आउनुभएछ भनेर स्वागत गरेको पाएको छु।
जस्तो अर्कालाई जिताउन, आफ्नो निकटका साथीहरूलाई जिताउन हिँड्दै गर्दा र आफू जित्नका लागि हिँड्दै गर्दाको फरक चाहिँ के पाउनु भएको छ यहाँले?
जिताउन जाँदाखेरि अघिल्लो निर्वाचनमा मैले लेटाङ नगरपालिकाको कमान्ड सम्हालेकै हो काङ्ग्रेस पार्टीको तर्फबाट। म पनि उम्मेदवार प्रतिस्पर्धी थिएँ, शङ्कर राईजीले टिकट पाउनु भएको थियो र उहाँलाई सँगै लिएर जनताका बिचमा म गएको थिएँ। धेरै कार्यक्रमहरूमा त त्यो बेलाका निर्वाचनका बेलामा मैले बोलेका कुराहरू अहिले पनि सामाजिक सञ्जालमा कतिपयले मन पराएर या कतिपयले चाहिँ त्यो कुराहरूलाई अब आफ्ना शुभचिन्तकहरूले हालेको होला भन्ने लाग्छ। अहिले म आफू उम्मेदवार हुँदा पनि पार्टीका साथीहरू सबै परिचालित हुनुहुन्छ। केही समस्या सामान्यतया मेरो उम्मेदवारी दर्ता गर्ने बेलामा देखियो कुरा सत्य हो, तर काङ्ग्रेस पार्टीभित्रको आन्तरिक समस्या कम्युनिस्ट पार्टी जस्तो हुन्न। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ तत्कालै लेटाङ स्वाभाविक रूपमा नेपाली काङ्ग्रेसको जिल्ला सभापति, मोरङ जिल्लाको सभापति डिगबहादुर लिम्बूको पनि गृहनगर हो र क्षेत्रीय सभापति वर्तमान निवर्तमान मेयर शङ्कर राईजी त्यहीँको हुनुहुन्छ। त्यस्तै प्रदेश खको सभापति राजकुमार लामा पनि लेटाङकै हुनुहुन्छ। त्यो कारणले उहाँ लिडरहरू र स्वाभाविक रूपमा म पनि मैले उम्मेदवारी प्राप्त गरेपछि हामी सबैले पहल गरेर असन्तुष्टिहरू कार्यकर्ता बिचमा उठेका प्रश्नहरूलाई एकअर्का बिच माझामाझ गर्ने काम भयो र सबै अभियानमा जुट्नु भएको छ। र हामी चाहिँ अहिले धेरैवटा वार्डमा मेयर आउनुपर्ने, उपस्थित हुनुपर्ने, बस्ती स्तरसम्म, टोल स्तरसम्म चाहिँ मेयर आइदियोस्, घर घरमै आइदियोस् भन्ने जनताको अपेक्षा देखेँ, कार्यकर्ताहरूको चाहना छ। त्यसलाई प्राकृतिक रूप जुन हाम्रो चाहिँ भौगोलिक विकटता छ हाम्रो नगरमा, बाटोघाटो चाहिँ 3टा वार्डमा धेरै गाह्रो अवस्था पनि छ।
भनेपछि त्यो ठाउँहरूमा चाहिँ मेयर को हो भन्ने थाहा नै नभए, मेयरको अनुहारै नदेखि पनि मतदाताले भोट हाल्नुपर्ने अवस्था पनि बन्दैछ।
होइन, त्यो होइन, त्यो भन्न खोजिनँ मैले। स्वाभाविक रूपमा हामी लामो राजनीतिक यात्रामा 46को परिवर्तनपछि नेतृत्वमा स्थापित भएकै मान्छे शङ्करजी पनि हो, म पनि हो, जिल्ला सभापति डिगबहादुर लिम्बूजी पनि हो, राजकुमार लामा पनि हुनुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ। हामी उमेरले तलमाथि होलाौँ, तर राजनीतिक मैदानमा समकालीनकै ढङ्गमा छ
अब तपाईँले यो नामहरू लिँदै गर्दा होइन, काङ्ग्रेसका नेताहरू धेरै नै हाई प्रोफाइलका नेताहरू पनि हुनुहुन्छ होइन, त्यस्तो ठाउँ हो लेटाङ जसले चाहिँ यी हाई प्रोफाइलका नेताहरू पनि दिएको छ, जन्माएको छ।
नेताहरू जन्माएको
काङ्ग्रेसको साख जोगाउनलाई सकिन्छ जस्तो लाग्छ लेटाङमा अब?
सकिन्छ।
कसरी?
साङ्गठनिक आधार हाम्रो मजबुत छ। दोस्रो कुरा, हिजो स्थानीय तहमा काङ्ग्रेसले पूर्ण बहुमत प्राप्त गरेको, 5वटा वार्ड र मेयर जितेको, कार्यपालिकामा पूर्ण बहुमत थियो र तत्कालीन मेयर शङ्कर राईजीले कतिपय कुराहरू जनताका अपेक्षा अनुसार काम गर्न सक्नु भएन होला, तर उहाँले चाहिँ भ्रष्टाचारको आरोप या अनेक आरोपहरू हुन्छ, धेरै स्थानीय तहका प्रमुखहरूलाई लागेको छ। त्यो विषय उहाँलाई गम्भीर प्रकृतिको कुनै आरोप अहिलेसम्म लागेको या मैले सुन्नमा आएको छैन। उहाँले आफ्नो सुविधा हटाऊ, फुसको छानो हटाएर टिन वितरण गर्ने जुन एउटा नारासहित उहाँले कार्यक्रम ल्याउनु भयो, त्यो कार्यक्रम चाहिँ विरोधका लागि विरोध गर्नेहरू त भेटिए, तर एकदम चाहिँ त्यो जुन वर्गका लागि ल्याउनु भयो त्यो वर्ग चाहिँ उत्साहित छ। अर्को कुरा के भन्दाखेरि जिल्ला सभापति पनि त्यही रहेको, अब म पनि जिल्ला लेभलमा चाहिँ राम्रै ढङ्गले विद्यार्थी राजनीतिबाट आएको र माथिल्लो लेभलका चाहिँ नेताहरूसँगको उपस्थिति या राज्यका विभिन्न अङ्गहरूसँगको मेरो व्यक्तिगत उपस्थितिको कारण हिजो म जिल्ला विकास समितिमा पार्टीको तर्फबाट सर्वदलीय संयन्त्रमा रहेर लामो समय नेतृत्वमा बसेको कारण सबैको सहयोगले जुनसुकै विषयहरू पनि हामीले चाहिँ मिलेर अगाडि बढ्ने भएको कारण एकातिर, अर्कोतिर
अब तपाईँले यसो भन्दै गर्दाखेरि ज्ञानेन्द्रजी होइन, तपाईँ निर्धक्कका साथ भन्दै हुनुहुन्छ म काङ्ग्रेसको साख जोगाउँछु, साख गिर्न दिन्न भनेर त भन्दै हुनुहुन्छ। यसको आधारहरू चाहिँ के, तपाईँको जितको आधारहरू पनि भनिदिनुहोस् न।
आधार नम्बर 1 पार्टी सङ्गठन, 2 नम्बर यो केन्द्रीय राजनीतिको गठबन्धनको प्रभाव, नेकपा माओवादी केन्द्रसँग नेपाली काङ्ग्रेसको ग्राउन्ड लेभलसम्म गठबन्धन छ।
एउटा कुरा यहीँनिर मैले तपाईँलाई रोकेँ, तपाईँले दुईवटा कुरा भन्नुभयो, एउटा सङ्गठन, अर्को गठबन्धन, नेकपा माओवादी केन्द्रसँगको गठबन्धन। सङ्गठनको कुरा गर्दै गर्दाखेरि तपाईँले टिकट पाउँदै गर्दा, तपाईँको मनोनयन दर्ता गर्ने समय हुँदै गर्दाखेरि भएको एउटा विवाद एकातिर छँदैछ, अर्कोतिर हिजोका दिनमा तपाईँहरूकै पार्टी सभापतिले प्रधानमन्त्री बनेका बेलामा अहिलेका माओवादी केन्द्रका अध्यक्ष लगायत शीर्ष नेताहरूको टाउकाका मोल तोक्नु भएको थियो। त्यतिखेरको कुरा सम्झेर ल्याउँदाखेरि अहिले तपाईँहरूलाई लाग्छ माओवादी केन्द्रले काङ्ग्रेसलाई भोट हाल्छ भन्ने?
यस्तो राजनीतिमा कमरेड मदन भण्डारीले, जननेता मदन भण्डारीले भन्नुभएको छ, स्थायी शत्रु र स्थायी मित्र हुन्न। त्यो कुरा अब यो घटनाक्रम धेरै फरक भइसक्यो। हिजो बीपी कोइरालालाई फाँसीको सजाय माग्नेहरूको परिवार पनि आज काङ्ग्रेसको केन्द्रीय नेतृत्वमा आइसकेको अवस्था छ। माओवादी जनयुद्धका नाममा धेरै कुरा गर्नेहरू पनि आज काङ्ग्रेसमा ठुलो सङ्ख्यामा सङ्गठित भइसकेको अवस्था छ। त्योभन्दा पनि क्रान्तिकारी नेता गिरिजाप्रसाद कोइरालाको अनुयायी हुँ म। गिरिजाप्रसाद कोइरालाले राष्ट्रिय राजनीतिमा माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने, देशमा संविधान सभाको निर्वाचन गराउने प्रक्रियामा काङ्ग्रेसले नै प्रमुख भूमिका निभाएको छ। तपाईँ एउटा मलाई के लाग्छ भने घटनाक्रम अनुसार समय जुन घटना, जस्तो मान्नुहोस् तपाईँले चिसाङ खोलामा बाढी आएको बेला खोला तर्ने हिम्मत गर्नु भनेको चाहिँ राम्रो पक्ष होइन, तर बाढी नभएको बेला चाहिँ त्यहाँ पुलैबाट हिँडेर मात्रै पार हुन्छ भन्ने पनि छैन नि। त्यसैले घटनाक्रम सबै खोज्ने हो भने कुनै घटनाक्रममा हिजो 46को परिवर्तनपछि नेकपा एमाले मालेको अवस्था, त्यसपछि एमाले बन्दाको अवस्था, काङ्ग्रेस पानी बाराबारको अवस्था, बिहेबारीमा चाहिँ नजाने, मेरै परिवारभित्र पनि म मामा घर काङ्ग्रेस भएको कारणले टिको लाउन गएन। मेरा मामाहरू मावलीहरू एमाले भएको कारणले हाम्रामा आउनु भएन, त्यति भयो।
त्यतिसम्मको पानी बारम्बारको स्थिति।
अर्को मेरै छिमेकमा एउटा तलतिर दक्षिणपट्टिको टोल जुन वार्ड हो, एमालेको राम्रो प्रभाव मेरो वार्ड थियो, अहिले त त्यो सबै परिवर्तन भइसकेको छ। त्यहाँ एकजना हाम्रो काङ्ग्रेसको मान्छेको घरको खामा गाड्नुपर्ने, कुनै पनि एमालेका साथीहरूले खामा गाड्न सहयोग नगरेपछि समाजले, हामीले त्यति बेला हाम्रो प्रभाव रहेको अहिले डिकबहादुर लिम्बू जिल्ला सभापतिज्यूको वार्ड लेटाङको 9 नम्बर भनिन्थ्यो त्यो बेला, त्यो वार्डबाट साथीहरू आएर चाहिँ काङ्ग्रेसको घरको खामा गाड्नु परेको घटना पनि थियो। त्यसले गर्दाखेरि ती घटनाक्रम त हुन्छन्। राजनीति भनेकै शून्यमा चल्ने चिज होइन। राजनीति इस्युवाइज रूपमा, दर्शनका आधारमा र समयको माग अनुसार चल्ने विषय भएकोले मलाई लाग्दैन त्यस्तो।
अब समग्रमा भन्नुपर्दा राजनीति भनेको सम्भावनाको खोजी हो, सम्भावनाको खेल होइन। त्यसले गर्दाखेरि तपाईँ त्यतातिर विश्वास गर्नुहुन्न।
गर्दैन।
अब म तपाईँको स्थानीय तहतिर फेरि फर्किन चाहन्छु। लेटाङ कस्तो बनाउनुहुन्छ यदि तपाईँले जित्नुभयो भने? लेटाङलाई अहिलेकै जस्तो छोड्नुहुन्छ कि कस्तो बनाउनुहुन्छ? परिकल्पना कस्तो छ तपाईँसँग?
होइन, मेरो परिकल्पना अहिले आम उम्मेदवारहरू र हिजोका जनप्रतिनिधिभन्दा अलिक फरक छ। म कानुनको विद्यार्थी हुँ, मैले कानुन पढाएँ तर वकालत गरिनँ। म राजनीतिशास्त्र पढेँ, कलेज पढाइनँ। मैले विशेष गरेर संविधान निर्माणको समयमा राज्यको पुनर्संरचना गर्ने विषयहरूमा धेरै त्यो तत्कालीन संविधान सभामा आफू नभए पनि संविधान सभाका विभिन्न समितिहरूको उपस्थितिमा भएका छलफलहरूमा संलग्न भएर आफ्नो ढङ्गले राज्यका यी तीनवटा तहहरूमध्ये केन्द्र, प्रदेश र स्थानीय तहमध्ये तीनटा सरकारको परिकल्पना गरिएको। तर 74मा स्थानीय तहको निर्वाचन सम्पन्न भयो। स्थानीय तहहरू सञ्चालन विधि चाहिँ के भयो भने जसले बच्चा जन्मायो उसले चाहिँ स्वामित्व नलिएको भन्ने भनाइ भनिन्छ नि, त्यस्तै जनप्रतिनिधिहरू निर्वाचित भएर आउनुभयो। हाम्रो पार्टीले लेटाङमा पनि आयो। संसदीय अभ्यास सरकारको स्तरबाट भएन। कानुन निर्माणको तहमा स्थानीय सरकारको उपस्थिति जनप्रतिनिधिहरूमा क्षमता विकास गरिएन। माथिल्लो तह प्रदेश र केन्द्रले पनि स्थानीय तह हाम्रो अङ्ग हो भन्ने सोच्यो। स्थानीय तहले पनि केन्द्र र प्रदेशले हामीलाई कति दिन्छ भनेर पर्खेर बस्ने अनुभूति मैले गरेको छु। म देशभरिमै संसदीय अभ्यास गराउन चाहन्छु। लेटाङमा संसदीय अभ्यास गराएर त्यो विषयगत समितिहरू निर्माण गरेर हाम्रो बजेट निर्माण गर्छु र हरेक वार्डमा बस्ती तहमा गएर योजना तर्जुमा प्रक्रिया सुरु गर्छु, न कि वार्डमा पठाइएको सिलिङको भरमा वार्ड अध्यक्षज्यूहरूले हिजो जसरी चाहिँ त्यो मासु काट्ने ठाउँमा मासुको एउटा बनाउँछ नि, के भन्छ त्यसलाई, यसो बही, यसो टिपोट जस्तो योजना लेखेर नगरपालिका चाहिँ योजना शाखामा राखेर अनि बजेट छुट्याउने परम्परागतवादी कार्यक्रम। मेरो पहिलो यो कुरामा सुधार हुन्छ। म जनता टोल बस्ती स्तरमा विभिन्न समितिहरू, जनप्रतिनिधिहरूको समिति निर्माण गरेर पूर्वाधार समिति, योजना निर्माण समिति, राजस्व परामर्श समिति भन्ने धेरैवटा समितिहरू बनाउन सकिन्छ कि सरकार हो, सरकार आफै चल्नुपर्छ, स्थानीय सरकार।
स्थानीय सरकार अब
त्यसले गर्दाखेरि त्यो विषय म त्यो विषयमा हिजो स्थानीय विषयमा बसे तापनि मैले अध्ययन गरेको छु र म देशभरिमै स्थानीय सरकार भनेको यस्तो हुनुपर्छ भनेर नमुना बनाउन चाहन्छु।
नमुना बनाउन चाहनुहुन्छ। म थोरै शान्ति सुरक्षाको कुरालाई जोडिहाल्छु ल यहाँनिर। पछिल्ला केही महिना लेटाङ देश अनि विदेशमा निकै चर्चामा रह्यो, दुईटा दुखद घटनाहरू पनि भयो हैन। शान्ति सुरक्षाको हकमा हेर्ने हो भनेर कुरा गर्ने हो भने तपाईँको पहिलो प्राथमिकता केमा पर्छ? म यो प्रश्न यसकारण गर्दैछु कि लेटाङ पछिल्ला केही महिनामा निकै चर्चामा रह्यो दुखद घटनाका कारणले गर्दाखेरि, त्यसैले पनि मैले यो प्रश्न तपाईँलाई राखेँ। शान्ति सुरक्षाका क्षेत्रमा तपाईँले यदि तपाईँ विजयी भएर जानुभयो भने तपाईँले गर्ने पहिलो काम के हुन्छ?
शान्ति सुरक्षामा अहिले मैले हेर्दैछु, म जस्तो 12 गते उम्मेदवारी दर्ता गरेँ, त्यो सामान्य त्यहाँ चाहिँ समस्या घटना भएपछि मलाई सुरक्षा निकायले चाहिँ घरसम्म पुर्याइदिने सुरक्षाको संवेदनशीलताको कारणले हेरेँ, गाडी स्टार्ट भएन। हेर्नुहोस्, लेटाङ इलाका प्रहरी कार्यालय क वर्गको भन्छन्, त्यहाँको चाहिँ गाडीको अवस्था त्यस्तो अवस्थामा छ।
54 सालमा निर्वाचन भएका बखत भारतले उपहार दिएको गाडी।
होइन, त्यो मैले माने, धेरै कुराहरू गर्न सकिन्छ। साधन स्रोतको व्यवस्थापन स्थानीय सरकारले आफूबाट पनि गर्न सकिन्छ, आफूबाट नगरे प्रदेशबाट पनि गर्न सकिन्छ, प्रदेशबाट नभए केन्द्रीय सरकारबाट पनि जुटाउन सकिन्छ।
तर यहाँ त ज्ञानेन्द्रजी कस्तो भइदियो भने गाडी चढ्ने हतारो भइदियो क्या जनप्रतिनिधिहरूलाई। एउटा उदाहरण दिन्छु, उता उहीँ झापामा उता कन्काई नगरपालिका छ, आफूलाई चढ्न भनेर ल्याएको गाडी इलाका प्रहरी कार्यालयलाई दिनुभएको छ नि पूर्व मेयर साहबले।
होइन, गाडी चढ्न त हेर्नुहोस्, होइन, त्यस्तो स्थिति आउँदा त म लेटाङ नगरपालिकामा अहिले गाडी के छ कसो छ मैले त्यो विषय त बुझेको छैन। म चाहिँ मैले पहिलो म गाडी चढ्नु, नयाँ गाडी चढ्नुभन्दा पहिला चौकी थाना चौकीमा चाहिँ गाडीको व्यवस्थापन गर्छु र भर्सक म चाहिँ त्यहाँको दिएर त्यहाँ खाली राखेर ठुलो मान्छे बन्दिनँ। माथिबाट राज्यबाट दुनियाँ गाडीहरू थन्किएर बेवारिसी अवस्थामा अडिएका छन्। फेरि यो चाहिँ गृह मन्त्रालय अन्तर्गत प्रदेशमा पनि आन्तरिक मामला मन्त्रालय अन्तर्गत चाहिँ विभिन्न सवारी साधनहरू त्यहाँ भएको मैले पाएको छु। त्यस्तो सवारी साधन आफै चढ्ने दिएर कुनै बहादुरी हुँदैन। मेरो चाहिँ कस्तो फरक छ फेरि यसमा। म जनताबाट निर्वाचित जनताको प्रतिनिधि, जनताको गार्जन बन्दै गर्दा, म जनताको सेवक बन्दै गर्दा म निदाउरो, म कमजोर, मनोबल गिरेको, म सडकमा चाहिँ लुरु लुरु हिँडेर बन्ने मेयरको पक्षमा छैन। किन भन्दा म लेटाङको मेयर देशभरिका मेयरहरूमा उत्कृष्ट बन्न चाहन्छु। क्षमताले, साधन स्रोतले र मेरो उपस्थिति र मेरो चाहिँ कार्यक्रमले म चाहिँ एक नम्बर बन्न चाहन्छु। त्यो बन्ने कुरामा चाहिँ मैले नगरपालिकाको साधन स्रोत प्रयोग गरेर हुन्छ या नगरेर हुन्छ। अब मलाई अहिले त जस्तो शुभकामना दिँदा मेरो उम्मेदवारी प्राप्त भइसकेपछि धेरै समकालीन साथीहरू उच्च तहमा छन्, सरकारको चाहिँ सचिवहरू धेरैजना पनि हुन्छ अहिले केन्द्रीय सरकारमा। उहाँहरूले चाहिँ तपाईँ मेयर हुने बित्तिकै तपाईँलाई के के चाहिँ आवश्यक हो भनेर सोध्नुहुन्छ। बेलुका अब रातिको कुरा हुन्छ। मैले देखेको छु, मैले अस्ति पनि भनिसकेँ, मैले त्यो गाडी देख्ने बित्तिकै मैले स्वयं गृह मन्त्रालयमा मसँग सम्बन्धित त्यहाँभित्रका जिम्मेवार प्रशासकहरूलाई तपाईँहरूले मलाई के दिन सक्नुहुन्छ र एउटा चौकी एउटा थानामा चाहिँ गाडीको अवस्था दोहोरो छ, त्यही गर्न सक्नु भएन र म चाहिँ मेयर बनेर यहाँ गरौँ भनेर आएको भनेर मैले जिस्काएँ। त्यस्तै म सबै तहका के राष्ट्रिय लेभलका सबै लिडरहरूसँग व्यक्तिगत रूपमा पनि सम्बन्ध छ। हिजो जो गिरिजाबाबुसँग नजिक भएर काम गरेको कारणले सबै नेताहरूसँग म गर्न सक्छु।
समग्रमा भन्नुपर्दाखेरि शान्ति सुरक्षाका क्षेत्रमा तपाईँले अरूले गरे भन्दा फरक तरिकाले र राम्रो काम गरेर देखाउँछु भन्न खोज्नु भएको।
म प्रहरी प्रशासनलाई स्थानीय सरकारको तर्फबाट गर्नुपर्ने सम्पूर्ण सहयोग उपलब्ध गराउँछु, किनकि उहाँहरू चाहिँ जागिर खान आउनुभएको होइन, हाम्रो सेवै गर्न आउनुभएको, शान्ति सुरक्षा कायम गर्न र राज्यका सबै अङ्गहरूलाई समन्वय गरेर त्यसमा चाहिँ स्थानीय सरकारको तर्फबाट निभाउनु पर्ने पूर्ण भूमिका निभाउँछु।
खानेपानीको समस्या पनि उस्तै नै छैन लेटाङमा पनि।
अनि समस्या समस्या छ नि लेटाङमा, समस्या नभए त
यदि तपाईँ विजयी भएर जानुभयो भने खानेपानी समस्यालाई कसरी समाधान गर्नुहुन्छ?
समस्या होइन। मेरो प्रष्ट रूपमा के छ भने होइन, मैले यहाँ हामीले प्रतिबद्धता पत्र बनाएका छौँ होइन, यो प्रतिबद्धता पत्र छ।
तपाईँको घोषणापत्र मलाई पनि एकपटक तपाईँले दिनुहोला।
यो प्रतिबद्धता पत्र अहिले म तपाईँलाई नै छोडिदिन्छु, तपाईँले कृपया यसलाई सुरक्षित राख्नुहोला। यहाँभित्र धेरै विषयवस्तुहरू समेटिएको छ, खानेपानीको मात्रै कुरा होइन, शिक्षाको सवालमा, स्वास्थ्य लगायत युवा स्वरोजगारको कुरा, मजदुरहरूको विषयमा धेरै मान्छेहरूले ठुल्ठुला फ्याक्ट्रीमा काम गर्नेलाई मात्रै मजदुर सम्झिन्छन्।
शिक्षा स्वास्थ्य लगायतका कुरामा त म आउँदै नै छु।
म कृषि मजदुरदेखिको कुरा उठाएको छु मैले होइन, पञ्जीकरण गर्ने कुरा, इन्सुरेन्स गर्ने कुरा, स्वास्थ्यको क्षेत्रमा अहिले पनि नेपाल सरकारको इन्सुरेन्स कार्यक्रममा सहभागिता कति पर्सेन्ट छ डिटेल डाटा मसँग छैन।
त्यो म त्यहाँ जाने बित्तिकै मेरो पहिलो कामै, मेरो पहिलो निर्णय नै नगरपालिका जाने बित्तिकै नगरपालिकाको वर्तमान अवस्था के छ, मैले अहिले नगरपालिका, म यही टेलिभिजन मार्फत नगरपालिकाको अहिलेको वर्तमान चाहिँ जिम्मेवार साथीहरूलाई, कर्मचारी साथीहरूलाई के भन्न चाहन्छु भने, म मेयर निर्वाचित हुँदै गर्दा तपाईँहरूले वर्तमान लेटाङ नगरपालिकाको वर्तमान अवस्थाको बारेमा एकिन डाटा रेडी गर्नुहोला। म आउने बित्तिकै म समय निर्धारण हुन्छ, त्यो निर्धारण हुँदा चाहिँ म निर्वाचित भएको घोषणा हुने बित्तिकै तपाईँले म नगरपालिका प्रवेश गर्नुभन्दा अगाडि मलाई त्यो विवरण उपलब्ध गराउनु हुन अनुरोध गर्छु।
एउटा कुरा मैले तपाईँलाई यहाँनिर भन्ने मन लाग्यो, तपाईँ यति कन्फिडेन्स हुनुहुन्छ कि तपाईँले चुनाव जित्दैछु भन्ने तपाईँमा त्यो कन्फिडेन्स लेभल बिल्डअप भएको छ क्या? कसरी त्यो कन्फिडेन्स लेभल चाहिँ बिल्डअप भयो?
होइन, म जनताको सेवा गरेको मान्छे अहिलेसम्म जनप्रतिनिधि कहीँ नबनेको।
कि गठबन्धन गरेका कारणले गर्दा चाहिँ म चुनाव जित्दैछु भनेर हो?
गठबन्धन होइन, गठबन्धन कदापि होइन। मेरो आधार के हो भने मसँग पढ्ने समकालीन साथीहरू जहाँ जहाँ हुनुहुन्छ उहाँहरू सबै सक्रियताका पूर्वक मेरो मेयरको उम्मेदवारीको पक्षमा हुनुहुन्छ। मेरो सिङ्गो पार्टी छ, मेरो सबै सम्पूर्ण परिवार परिचालित छ र सबै एउटा भन्नुहुन्छ भने म भर्खरै लेटाङ क्याम्पसको सञ्चालक समिति व्यवस्थापन समितिको अध्यक्ष पनि बनेको मान्छे र अहिले 2 महिना पनि लगभग भयो। मैले त्यहाँ जाने बित्तिकै प्लस टूको सेन्टर ल्याउने, डेस्क बेन्च रहन्छ नि, 150वटा डेस्क बेन्च बनाउन लाएँ, वायरिङ कहीँ गरेको रहन्छ, बिजुलीको सामग्री ल्याएर वायरिङ पनि सकियो होला आजभोलि। भनेपछि म चाहिँ कस्तो भनेदेखि ए अर्काले आएर गर्छ भन्ने मान्यता राख्दिनँ। म जे देख्छु मेरो विवेकले जे ठहर गर्छ म आफू गर्ने मान्छे हो।
अराउनुभन्दा गर्न सजिलो।
म यो गर्छु त्यो गर्छु भनेर आडम्बरी कुरा गर्ने लोले पत्ते होइन। म भन्दै अहिले पनि सार्वजनिक रूपमा भन्छु, तपाईँ र मेरो बिचमा पहिल्यै म के भन्छु भने तपाईँ घाँस मिसाउने कि नमिसाउने भनेर सोध्छु। तपाईँ घाँस मिसाउन सहमत हुनुहुन्छ भने तपाईँलाई म के पनि सोध्छु भने घिन मान्नुहुन्छ कि मान्नुहुन्न भनेर सोध्छु। तपाईँ घिन मान्नुहुन्न घाँस मिसाउन म सहमत छु, तर तपाईँ घिन मान्नुहुन्छ भने म घाँस मिसाउन सहमत छैन। मेरो एउटा यो आम जनताका बिचमा। र म फेरि अर्को कुरा के भने म लेटाङ नगरपालिकाको मेयर, क्लियर कुरा छ हेर्नुहोस्, म अहिले 48 वर्षको भएँ, म 75 वर्ष पुगेका दिन सार्वजनिक जीवन त्याग्छु। म राजनीतिमा कुर्सीमै बसेर मर्न चाहन्न। मेरो 65 वर्षपछिको पर्सनल जीवन पनि छ, त्यसमा म अध्ययन अध्यापन या धार्मिक कार्य के सेवा यो के गर्ने कुरा त्यो मेरो दोस्रो च्याप्टर हो। अब मैले जम्मा जम्मी 17 वर्ष सक्रिय राजनीतिमा रहन्छु र मैले अहिले सार्वजनिक रूपमा भनेको छु, अर्को निर्वाचनमा म लेटाङको मेयरको उम्मेदवार बन्ने छैन। कि मैले त प्रदेशको सांसद बन्नु छ, केन्द्रको सांसद बन्नु छ, प्रदेशको मन्त्री केन्द्रको सांसद बन्ने प्रक्रियामा पुगेर 17 वर्षमा रिटायर पनि हुनु छ नि त, यहीँ मर्नु त छैन। त्यसले गर्दा मसँग मैले जित्ने प्रमुख आधार के पनि हो भने यो एकचोटिलाई हुन्छ, यसले काम गर्न पनि सक्छ, अहिलेसम्म गरेको मान्छे हो भनेर मेरा चाहिँ पार्टीभित्रका चाहिँ प्रतिस्पर्धी साथीहरू पनि कन्भिन्स हुन्छ।
तर एउटा आरोप के लाग्ने गर्छ भने ज्ञानेन्द्रजी, एउटा आरोप के लाग्ने गर्छ भने हरेक उम्मेदवारले चुनावको मुखमा बोल्ने शब्द त यिनै हुन् होइन, गुलिया शब्द, चिल्ला गफ, मिठा गफ होइन।
होइन, त्यो तपाईँलाई हरेक लाग्छ, होइन तपाईँलाई हरेक लाग्छ। मैले तपाईँ यो रेकर्ड राख्नुहोस्, तपाईँ पनि यो 5 वर्षमा सबै कुरा बुझाएर क्यानाडा अमेरिका त गइहाल्नुहुन्न होला, गए पनि अहिलेको 21औँ शताब्दी तपाईँ अमेरिका क्यानाडै बसेर पनि यी विवरणहरू मलाई भोलि सोध्न सक्नुहुन्छ। मैले आज 32-33 वर्षमा जनताका निम्ति, आम जनसमुदायका निम्ति, मेरो परिवारका निम्ति, नातागोता इष्टमित्रका निम्ति कुनै विभेद नगरिकन जुन मेरो समाजमा सेवाभाव र विशेष गरी कोरोना कालखण्डमा अस्ति तपाईँले उठाउनुभयो खेरुवा स्कुलको काण्ड, त्यो काण्डमा यत्रो परिवारले दुःख पाए, एउटा घटना घट्यो, दुःखद घटना घट्यो, तर त्यो घटना घटिसकेपछि जुन पीडा भयो त्यहाँ, त्यो पीडा चाहिँ आफ्नो पीडा सम्झेर त्यो घटना अहिले तपाईँहरू थाहा पाइहाल्नुभयो, घटना आफै घटाइदिने अनि आम नागरिकले दुःख पाउने देखियो, प्रमाणित भयो। ती सबै विषयहरूमा जनताको बिचमा उभिएको मान्छे हो,
त्यो नै तपाईँको जितको आधार हो।
त्यो मेरो एकदम आधार हो। र म यो बहुजाति, बहुभाषिक, बहुधार्मिक क्षेत्र हाम्रो भएकोले हाम्रो बिचमा चाहिँ सबै वर्ग समुदाय सबैका बिचमा चाहिँ हाम्रो एकता छ। एकले अर्काको धार्मिक कार्य, पर्व, विवाहबारी, सामाजिक कार्य सबै कार्यमा हामी उपस्थित हुन्छौँ।
अब करिब करिब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ होइन। तपाईँ यदि विजयी भएर मेयर हुनुभयो भने लेटाङवासीले अहिले भोगिरहेका यावत समस्याहरू छन् तीबाट मुक्ति पाउँछन् भनेर कसरी प्रतिबद्धता व्यक्त गर्न चाहनुहुन्छ?
हजुर, होइन, तपाईँलाई म तपाईँको टेलिभिजन मार्फत सम्पूर्ण लेटाङवासी लगायत अहिले स्थानीय निर्वाचन त देश नेपाल अधिराज्य देशभरि छ, सबैका बिचमा हेर्न र देख्न सक्ने स्थानीय तह सरकार निर्माण गर्छु भन्ने त मेरो प्रमुख विषय नै हो। त्यसले गर्दा लेटाङमा देखिएका आम प्राकृतिक स्रोत साधनको उचित व्यवस्थापनका विषयमा प्रश्नहरू उठेका छन्। अब विद्युतको व्यवस्थापन पनि शनिबार चाहिँ बिजुली नगएको लेटाङमा मैले चाल पाएको छैन। खानेपानीको पनि समग्र रूपमा सबैतिर चाहिँ पर्याप्त सुविधा छैन। र विशेष गरेर के छ भनेदेखि हाम्रो एरिया वैदेशिक रोजगारीमा नगएको घर छैन। अनि हरेक घरमा चाहिँ वैदेशिक रोजगारीमा जाँदा जे जे कुरा फाइदा पनि छ, त्यही सँगसँगै समस्याहरू जन्मिएका छन्। मनोविज्ञानको समस्या छ, मानसिक समस्या छ, बच्चा बच्ची विदेशमा गएर बाउले तातो घाममा दुःख गर्छ, यहाँ छोराछोरीहरूको चाहिँ ड्रग एडिक्ट बनेको, पठन पाठन शिक्षा सबै समस्याहरू छन्।
ती सबै कुराहरू व्यवस्थित बनाउनुहुन्छ तपाईँले?
यी सबै कुराहरूलाई समग्र रूपलाई व्यवस्थित गर्ने प्रयास गर्छु भन्नु पऱ्यो। अहिले मैले सबै कुरा गर्छु छुमन्तर भनेर
हुन त जादुको छडी त कोहीसँग छैन होइन।
केपी बाले त त्यत्रो 2/3 पाउँदा गर्न सक्नु भएन। अब मैले त स्थानीय सरकार त्यो पनि मैले बुझाउँदा बुझाउँदै अलिकति समय लाग्छ। अनि मैले स्टेप चाल्दाखेरि कतिपय मान्छेहरूलाई असजिलो हुनसक्छ।
तपाईँले एउटा ट्र्याक खनिदिनुहुन्छ, त्यो ट्र्याकमा भोलिका दिनमा अरूले आएर गर्दै गर्दा पनि बाटो चाहिँ बनाइदिनुहुन्छ।
अरूको लागि एउटा बाटो बनाउँछु र मलाई भोट हाल्ने आम मतदाताहरू, मेरो टिमलाई भोट हाल्ने मतदाताहरूले अहिले यो 30 गते गरेको निर्णय मैले गलत गरेछु, गलत मान्छे चुनेछु भनेर शिर झुकाउने अवसर दिन्न, शिर उच्च बनाउने नै काम गर्छु।
त्यो चाहिँ
र देशभरि लेटाङ नगरपालिका फल्नुको पालामा चाहिँ यी उदाहरणीय कामहरू भएको थियो। लेटाङ नगरपालिकाको नागरिक हुन गर्व हुने महसुस हुने बनाउँछु भन्ने मलाई पूर्ण विश्वास छ।
हस्, यहाँको व्यस्त समय उपलब्ध गराइदिनु भएको छ। समय र संवादका लागि म आभार व्यक्त गर्न चाहन्छु।
होइन, धन्यवाद। तपाईँले पनि मलाई यो चाहिँ दमकबाट प्रसारण हुने टेलिभिजन म पनि प्रायः हेर्छु। अहिले चुनावको व्यस्तताले हेर्न पाउँदिनँ। यो चाहिँ जनताका बिचमा स्थापित भएको टेलिभिजन मार्फत उम्मेदवारी रहेर जनताकै बिचमा मेरा कुराहरू लगिदिने जुन महत्त्वपूर्ण समय तपाईँले दिनुभयो, त्यसका लागि आगामी दिनमा पनि तपाईँ हाम्रो बिचमा सहकार्य हुनेछ। म लेटाङ नगरपालिकामा यहाँ आउँदा बाटामा पनि भने एउटा एफएम र एउटा टेलिभिजन स्थानीय सरकारले यो विषयमा चाहिँ के के गर्ने हो कि भन्ने चाहिँ उत्प्रेरणा तपाईँको टेलिभिजनको अफिसमा छिर्दै गर्दा बाटामा आउँदा मलाई प्राप्त भएको छ। जो कुरा मैले प्रतिबद्धता पत्रमा त लेखेको छैन, तर तपाईँले बोलाउँदै गर्दा चाहिँ मलाई त्यो उत्प्रेरणा भएको छ। यस विषयमा पनि म गम्भीर हुन्छु र तपाईँहरूसँग यो क्षेत्रमा लागेका साथीभाइहरूसँग, पत्रकार साथीहरूसँग सल्लाह गरेर यस विषयमा पनि मैले गर्न सक्ने पूर्ण सहयोग गर्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शक तथा श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ मोरङको लेटाङ नगरपालिकामा नेपाली कङ्ग्रेसका तर्फबाट मेयर पदका उम्मेदवार ज्ञानेन्द्र ढकालसँग। हवस् त आजलाई यति नै। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारीलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।